पछिल्लो समय देशका विभिन्न समसामयिक राजनीतिक विषयवस्तुलाई लिएर प्रदर्शनकारी र प्रहरीहरूबीच तनावपूर्ण अवस्था बनेको छ, जसको कारणले गर्दा प्रहरी प्रशासनलाई बाक्लो रूपमा खटाइएको छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी माइतीघर मण्डलामा आइपुगेका छौँ। एमसीसी, कालापानी, लिपुलेख, लिम्पियाधुरा, नवराज विक्क लगायतका कोरोना भाइरस तथा रोकथाम नियन्त्रणका लागि सरकारले गरेको 9.75 अर्ब खर्चका विषयवस्तुलाई लिएर अहिले आन्दोलन भइरहेको छ। आन्दोलन यतिसम्म आइपुगेको छ कि आन्दोलनकारी र प्रहरीबीच झडप हुने अवस्था आइपुगेको छ।
दलालहरू होसियार होसियार होसियार, एमसीसी हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन। अमेरिका साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। दलालहरू होसियार होसियार होसियार।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी माइतीघर मण्डलामा आइपुगेका छौँ। एमसीसी, कालापानी, लिपुलेख, लिम्पियाधुरा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको 8.75 अर्ब खर्च, सरिता गिरी प्रकरण लगायतका समसामयिक विषयवस्तुमा केन्द्रित भएर आज हामी कुराकानी गर्न गइरहेका छौँ।
यो ज्यादै गम्भीर विषय हो। यदि सरकारले लगभग 10 अरब भनौँ न, 10 अरब रुपियाँ खर्च भयो भनेर भनेको छ, सरकारले खर्च गरेको भएदेखि कहाँ कहाँ, कुन कुन विषयमा, कुन कुन शीर्षकमा के के गरेर खर्च भयो त्यसको समग्र विवरण नागरिकहरूलाई दिन सक्नु पर्दथ्यो। र संसदमा संसद सदस्यहरूले त्यो विवरण माग्दाखेरि पनि स्वयं प्रधानमन्त्रीले अहिले अडिट गर्ने बेला होइन, अडिट खोज्ने बेला होइन भन्नुभयो। त्यहाँ अडिट खोजिएको होइन, अडिट मागिएको होइन कि कहाँ कहाँ यत्रो रकम खर्च भयो त्यो नागरिकहरूलाई जानकारी देऊ मात्रै भनिएको। तर प्रधानमन्त्रीले त्यसलाई टार्ने काम गर्नुभयो, त्यसलाई चाहिँ नि कुनै न कुनै रूपमा अभोइड गर्ने काम गर्नुभयो। यसले के देखाउँछ भने यति ठुलो रकम खर्च भएको छ तर नागरिकहरू खान नपाएर मरेका छन्। क्वारेन्टाइनको अवस्था हेर्नुहोस्, क्वारेन्टाइन एकदमै आफै सङ्क्रमण गर्ने एउटा थलो बनेको छ। त्यहाँ राम्रो टोयलेटको व्यवस्था छैन, राम्रोसँग खानपिनको व्यवस्था छैन, नुहाउने व्यवस्था छैन र जसरी त्यहाँ राखिएको छ त्यसरी राख्दाखेरि चाहिँ नागरिकहरू एकदमै ठुलो पीडामा छन्। त्यो चाहिँ एउटा सजाय दिने ठाउँ जस्तो बनेको छ। त्यसैले कहाँ खर्च भयो त यो रकम? अब जुन PCR मेसिनको कुरा छ या RDT मेसिनको कुरा छ, ती कुनै पनि मेसिनहरू अक्रिडिटेड मेसिन होइनन् या त्यसको क्वालिटी असुरेन्स गर्ने निकायले क्वालिटी अस्योर गरेर गरेका मेसिनहरू होइनन्। अब RDT त रोक्नु पर्दछ, यो त दुनियाँमा कहीँ पनि यसरी प्रयोग भएको छैन भनेर आवाज उठिरहेछ, सरकारले सुनेन, तर अहिले आएर सरकारले अब रोक्दैछ भन्ने कुरो सुनिएको छ। भने PCR त सरकारले नै बन्द गर्छु भनेर भन्यो, 10 अरब खर्च गर्ने अनि PCR पनि बन्द गर्ने, के नागरिकलाई मार्ने? नागरिकको स्वास्थ्य उपचारको अधिकार नागरिकको संवैधानिक अधिकार हो, मौलिक अधिकार हो। यो जुन समस्या छ, यो जुन कोरोनाको समस्या छ, एउटा ठुलो मानवीय सङ्कट हो। यो मानवीय सङ्कटबाट नागरिकहरूलाई सुरक्षा दिने जिम्मेवारी सरकारको जिम्मेवारी हो। त्यसैले सरकार एकातिर 10 अरब खर्च भयो भन्ने, अर्कातिर PCR पनि गर्न नमान्ने, यस किसिमका जुन व्यथितिहरूको शिकार नागरिकहरू हुनु परेको छ र त्यसको स्रोत व्यथिति गर्ने काम चाहिँ स्वयं सरकारले गरेको छ। त्यसको विरुद्धमा नेपाली नागरिकहरू हामीहरू बाहिर आएका हौँ। सँगसँगै अरू थुप्रै इस्युजहरू छन्, एमसीसी जस्ता इस्युजहरू छन्। एमसीसीको विषयमा हामीले भनेका छौँ, ठिक छ, एमसीसी यदि राम्रो छ भने नागरिकको बिचमा छलफल गरौँ न, एउटा आयोग बनाऊँ, एउटा स्वतन्त्र आयोग बनाऊँ र त्यो स्वतन्त्र आयोगले छानबिन गरेर नागरिकसँग छलफल गरेर यदि यो राम्रो छ भने त्यो आयोगले भनोस् न राम्रो छ भनेर, यदि यो खराब छ भने किन यसलाई परिमार्जन नगर्ने, किन सरकार परिमार्जन गर्न सक्दैन?
स्वयं सत्तासीन दलले बनाएको आयोगले यो परिमार्जन गर्नुपर्छ भनेर भनिसकेको छ। यस्तो अवस्थामा सरकारले परिमार्जन गर्न नमान्नु चाहिँ राष्ट्रियता विरोधी गतिविधिहरूलाई टेवा दिने काम स्वयं सरकारले नै गरिराखेको छ। भने यस्तै अवस्थामा सरिता गिरी जस्ता प्रवृत्तिहरू देखिए, जसले मिडियामा बोल्दाखेरि लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो होइन भन्ने, संसदमा गएर नेपाली भाषालाई अमर्यादित गर्ने, अपमान गर्ने, हिन्दी भाषा बोल्ने र संसदमा सरकारले संविधान संशोधनको लागि राखेको प्रस्तावलाई काउन्टर गरेर यसको विषयमा, लिपुलेखको विषयमा, लिम्पियाधुरा र कालापानीको विषयमा प्रमाण छैन, त्यसैले यो नेपालको भूमि होइन भनेर प्रस्ताव पेश गर्ने जुन किसिमका गतिविधि सरिता गिरीले गर्नुभयो, सरिता गिरीमाथि कारवाही गरिनुपर्दछ। सरिता गिरीलाई संसद स्वयंले कारवाही गर्न सक्दैन, संसदले निकाल्न सक्दैन, त्यो कुरा हामीलाई थाहा छ। या त सरिता गिरीले नैतिकताका आधारमा राजीनामा दिनुपर्दछ, किनकि एउटा राष्ट्र विरोधी व्यक्तिलाई हामीले सांसद बनाएका होइनौँ। राष्ट्रिय कोषबाट एउटा सांसदको मर्यादा दिने र तलब दिने काम गरिनु हुँदैन जो राष्ट्र विरोधी व्यक्ति छ। त्यसैले या त सरिता गिरीले स्वेच्छाले राजीनामा दिनुपर्दछ, यदि उहाँले राजीनामा दिनु हुँदैन भने जनता समाजवादी दलले उहाँमाथि कारवाही गर्नुपर्दछ, उहाँको सदस्यता निलम्बन गर्नुपर्दछ र उहाँलाई संसद सदस्यताबाट हटाउनको लागि राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 28, 32, 34, 35 अन्तर्गतको कारवाही अगाडि बढाउनु पर्दछ भनेर दबाब दिनका लागि। र अन्य कार्पेटका विषय, राष्ट्रपति यही समयमा कार्पेट फर्दै हुनुहुन्छ, सांसदहरूलाई संसद विकास कोष दिएको छ, जिमखानाको कुरा छ, अर्थमन्त्रीले चक्लेटमा नीतिगत भ्रष्टाचार गर्नुभएको छ, इलेक्ट्रोनिक भेहिकलमा नीतिगत भ्रष्टाचार गर्नुभएको छ, विदेशमा भएका नेपाली नागरिकहरूलाई नेपालमा ल्याउन सकिएको छैन, ल्याउँदाखेरि पनि एउटा सामान्य एयरफेयरको तुलनामा आज 4 गुणा बेसी महँगो छ। वास्तवमा हाम्रा आफ्नै प्लेनहरू वाइड बडी, न्यारो बडी अरू थन्किएर बसेका छन्। सरकारले त्यसको एउटा फ्युल कस्ट मात्रै बियर गरेर पठाउने हो भने सहज रूपमा नेपाली नागरिकहरूलाई ल्याउन सकिन्छ। तर आफ्ना वाइड बडी र न्यारो बडीलाई ग्राउन्डेड गरेर राख्ने र नेपाली नागरिकहरूलाई 4 गुणा बेसी एयरफेयरमा नेपाल ल्याउनको लागि काम गर्ने, यस्तो किसिमको सरकारले चाहिँ नागरिक विरोधी जुन काम गरिरहेछ, राष्ट्रिय विरोधी काम गरिरहेछ, त्यसको विरुद्धमा नेपाली नागरिकहरू अब जुरुक्कै उठ्नुपर्दछ, शान्तिपूर्ण रूपमा सडकमा आउनुपर्दछ। या त सरकार सुध्रिनु पर्दछ, यदि सरकार सुध्रिँदैन भने सरकार परिवर्तन गर्नुपर्दछ।
सरकारले चाहिँ ढाड सेक्ने गरी जनता, गरिब जनताबाट कर उठाउने र त्यो कर चाहिनेको पैसा चाहिने आफ्नो व्यक्तिगत विलासितामा मात्रै खर्च गर्ने, जनताको चाहिने कुनै जिउधन अथवा चाहिने रोग लाग्दा इत्यादिको कोरोनामा पनि कुनै चाहिने सहयोग नगर्ने। के भन्छ भने 50 करोड डलर चाहिने अमेरिकाले नेपाललाई उपनिवेश बनाउन र आफ्नो अखाडा यहाँ खडा गर्न र भविष्यमा चीनमा चाहिने एट्याक गर्न र चीन र अमेरिकाको रणभूमि चाहिँ नेपाललाई बनाउन यो दृष्टिकोणले ल्याउन लागेको एमसिसीमा 50 करोड दिँदैछ, त्यस कारणले ठुलो रकम हो यो चाहिँ नि हामीले लिनुपर्छ भनेर अर्थमन्त्री प्रधानमन्त्री लागेका छन्। उनीहरूलाई के भन्नु छ भने ती भ्रष्ट प्रधानमन्त्री अर्थमन्त्रीहरूलाई तपाईँहरूले अहिले सरकारी डाटा आयो, एक वर्षमा एउटा एमसी, 2 वर्षमा एउटा एमसिसी बराबर त रकम तपाईँहरूले आफ्ना विलासिता गाडीमा किनिसक्नु भएको छ। एउटा एमसिसी तपाईँहरूले गाडी खरिदमा गरिरहेको छ। पिसिआरमा 10 अरब खर्च गर्यो रे यो कोरोनामा, जबकि 1 अरब पनि तिनीहरूले खर्च गरेकै छैन, सबै खाए। अब भनेपछि रोग आउँदा पनि यिनीहरूले चाहिँ दसैँ आयो। अब यो कोरोना भनेको 3 थरीलाई 3 किसिमको आएछ, सर्वसाधारणलाई दशा, गरिबलाई महादशा र यी चाहिँ भ्रष्ट नेताहरूलाई चाहिँ महादशै, बडा दशैं आएछ। नेपालमा चाहिँ खान नपाएर धेरै मान्छे मरिसके, हेर्नुहोस् है। तर हाम्रो देशको राष्ट्रपति भन्नेले 1 करोडको गलेचामा टेकेर 84 लाखको बाथरुममा चाहिँ टोयलेट गर्न जाने रे। अधिकांश 90% जनता एमसिसीको विरुद्धमा छ। तर सरकारलाई के सिआइए एजेन्टहरू, के पूर्व प्रधानमन्त्री पूर्व मन्त्रीहरू चाहिने एमसिसी चाहिन्छ, हामी जोडेका छौँ भन्छ। अब यसको दुईटा कारण छ, या त तिनीहरूले अझै करोडौँ डलर दिन खोज्दैछ, या तिनीहरूले सुन्नुहोस् जुन चाहिने के गर्छ भने संसारमा जासुसी संस्थाहरूले 6वटा चाहिँ पोइन्ट हुन्छ कुनै देशको बर्बाद गर्न। पहिलो हुन्छ हेर्नुहोस्, कुनै पनि नेतालाई बाई गर्ने हुन्छ, पैसा दिएर बाई गर्छन्, किन्छन्। अब त्यो नेपालकोलाई उहिले किनिसके, अमेरिका इत्यादिमा खाता खोला करोड डलर यिनीहरूले जम्मा गरिसके। त्यसपछि बाई बार्गेन, बार्गेन पछि ब्ल्याकमेल, ब्ल्याकमेल फेरि ब्लेम, ब्लेम पछि ब्लोकेड, ब्लोकेड पछि डिस्ट्रोय अथवा स्याक भन्ने हुन्छ। हेर्नुहोस्, अब यो छ विदेश जासुसता। अब नेपाललाई गर्नलाई यो विदेशीहरूले के गरेका छ, बाई गरिसके अनि त्यसपछि बार्गेनमा लागेका छन्। अब एमसिसी पास गरेर थप पनि करोड डलर तिम्रो खातामा लाग्छ, नभए भने सिआइएले भनिसक्यो एमसिसी पास गऱ्यो भने नेपालका उच्च तहका नेताहरूको सार्वजनिक जीवन समाप्त हुनेछ।
यो पिसिआरको बारेमा जुन कोरोना जाँचको जुन विषयमा जुन अहिले उठान छ नि, प्रमुख विषय जुन बनेको छ, यसमा अहिले सरसर्ती हेर्दाखेरि सरकार स्वतः असफल हो कि जस्तो आम नागरिकले महसुस गरेको अवस्था छ। किनभने एउटा पिसिआर टेस्ट गर्नलाई पनि एउटा तपाईँको सिंहदरबार धाउनु पर्ने जस्तो तपाईँको वातावरण बनिसक्यो भन्ने कुरा पब्लिकमा आइसकेको हो र यो अवस्था किन सिर्जना हुँदैछ, यो हाम्रो चाहिँ यसैको विरुद्धमा आज हामी तपाईँको यो माइतीघर मण्डलमा हामी आज यो तपाईँको विरोध सभामा आज पनि हामी सरिक भएका छौँ।
पछिल्लो समय कालापानी, लिपुलेख, लिम्पियाधुरा, कोरोना भाइरस रोकथाम तथा नियन्त्रण लगायत नवराज बिक लगायतका घटनाका विषयवस्तुमा केन्द्रित भएर काठमाडौँका सडकहरूमा दिनहुँ आन्दोलन भइरहेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा रामनिवास यादव, काठमाडौँ।